दुनियाँलाई देखाउने लाउनु पर्छ माया।
त्यतिखेर मेलिना राई भइसकेको थिएन। मेलिना राई पनि अब जस नयाँ नयाँ नै हुनुहुन्थ्यो त्यो बेलामा। जतिखेर अब अभय महतले होइन दाजु अब एउटा मेलिना राईसँग म गाउँछु भनेपछि उसकै अनुरोधमा चाहिँ मेलिना राईलाई गाउन लाग्यो।
तिमीले पनि माया दिएको भए कहाँ अन्तैमा फुल्थे र।
सङ्गीतदेखि म टाढा जान पनि सक्दिनँ, सङ्गीतमै रमाउने प्रयास गरिरहेको छु। सङ्गीतमा म एउटा हारिसकेको मान्छे, सङ्गीतमा केही गर्न सकिँदैन, के अरे म्युजिक लगानी रिटर्न छैन भनेर चिन्तित थिएँ।
बसीमा गयो माया पो हजुर नभन्नु कसैलाई।
म आफै पनि एउटा प्रतियोगिताको पीडित हो। नेपाल टेलिभिजनबाट प्रसारण हुने खोजी प्रतिभाकोमा म पनि सेमिफाइनलसम्म पुगेको हो धरानबाट।
मलाई हेरी किन हो यसरी लजाको।
मलाई आशा छ मेरो यो भिडियो निर्देशनलाई पनि दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु।
चौतारीमा बरपिपल ढपक्कै झुलेको।
धरानमा मलाई कतिले पनि भन्नुहुन्छ अब राजेश पायलको कपी गर्छ के भन्छ भन्नुहुन्छ, तर मलाई चाहिँ अब त्यस्तो लाग्दैन, किनभने अब
बल्ल भेट भो आदङ भे मन खोली हाँसौन।
अबको दिनमा म्युजिक भिडियोहरू पनि होइन आफै डाइरेक्सन गर्ने सोच बनाइरहेको छु सर। अब के भइदियो भन्दा पनि एउटा राम्रो नीति नियम र कानुन चाहिँ सरकारले पनि बनाइदियो भने झन् नेपाली गीत सङ्गीत माथि जाने सम्भावना म देख्छु।
सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई नमस्कार अनि स्वागत छ। यो आवाज र यो अनुहार पक्कै पनि आरजे प्रवीण बान्तावा राईको हो र भने आज सेवा नेपाल अनलाइन टिभीमा कुराकानी गर्नका लागि मसँग एकजना विशेष पाहुना हुनुहुन्छ। उहाँ गीत लेख्नुहुन्छ, गीत गाउनुहुन्छ अथवा भनौँ उहाँ विशेष गरेर साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ। उहाँ हुनुहुन्छ बिजय वम्बुले राई सर। उहाँलाई म आज सेवा नेपाल अनलाइन टिभीमा welcome गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ अनि नमस्कार पनि।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर सर, आराम छु।
हिजो आज केमा व्यस्त हुनुहुन्छ, अलिकति यसको बारेमा जानकारी दिनुहोस् न।
हिजो आज केमा व्यस्तता भन्दा पनि अहिले धरानभरिको एउटा स्कुल गायन प्रतियोगिता चलिरहेको छ, त्यसमा म निर्णय गरिरहेको छु। अनि त्यसको साथसाथै अब एउटा मेरो एउटा गीत आउन, गीतको भिडियो किराँती हामी झुकेन सिर, जसको म भिडियो बनाउन गइरहेको छु अब चाँडै नै।
ओके, यहाँ सङ्गीतको क्षेत्रमा लाग्नुभएको, सङ्गीतकै क्षेत्रमा व्यस्त हुनुहुन्छ।
हजुर हजुर,
ओके, यहाँ गीत गाउनुहुन्छ, गीत लेख्नुहुन्छ। सुरुमा यहाँको आवाजमा एउटा गीत सुनौँ, त्यसपछि बाँकी कुराकानी यहाँको बारेमा गरौँला सर है।
हुन्छ हुन्छ सर।
तिमीले पनि माया दिएको भए कहाँ अन्तैमा फुल्थे र।
Thank you.
Wow, nice, निकै मिठो स्वर यहाँको।
हजुर, thank you sir.
यो सङ्गीतको क्षेत्रमा चाहिँ कहिलेदेखि कसरी लाग्नुभयो यहाँ?
कहिलेदेखि भन्दा पनि अब मेरो साङ्गीतिक जीवनै अब स्कुले जीवनबाट सुरु भयो है। करिब 5-6 कक्षादेखि पढ्दादेखि गाउन थालेँ म।
5-6 कक्षाबाट स्कुल लेभलबाट यहाँले साङ्गीतिक क्षेत्रमा अथवा गाउन सुरु गर्नुभयो। अहिले गीत लेख्नुहुन्छ, निकै चर्चित गीतहरू पनि यहाँको छ, त्यसै गरेर गीत गाउनुहुन्छ, विभिन्न साङ्गीतिक माहौलमै व्यस्त हुनुहुन्छ आजकल।
हजुर हजुर सर।
ओके, यहाँको विशेष सानैदेखि रुचि साङ्गीतिक क्षेत्रमा हो र यहाँको भावी योजना अथवा यहाँको मेन उद्देश्य पनि साङ्गीतिक क्षेत्र नै हो अथवा अरू पनि केही छन् सर?
होइन, अब मेरो अब साङ्गीतिक क्षेत्र भनेको मेरो यो मनको चाहना हो है। म सङ्गीतदेखि म टाढा जान पनि सक्दिनँ, सङ्गीतमै रमाउने प्रयास गरिरहेको छु।
ओके, सङ्गीतभन्दा बाहिर चाहिँ अरू के गर्नुहुन्छ?
सङ्गीतभन्दा बाहिर भन्दा अब सानोतिनो मेरो व्यापार छ है, त्यही व्यापारमा आबद्ध हुन्छु, नत्र प्रायः म्युजिकमै रमिरहेको हुन्छु।
ओके, यहाँले लेख्नुभएको चर्चित गीत रहेको छ मेलिना राई लगायत साथीहरूले गाउनुभएको छ, त्यो गीत यहाँकै आवाजबाट हामी सुन्न चाहन्छौँ सर।
हुन्छ।
दुनियाँलाई देखाउने लाउनु पर्छ माया, अघि अघि हिँड्नु तिमी बनी औला छाया, यति धेरै किन हो तिम्रै लाग्छ माया। Thank you.
यो गीतले धेरै नेपालीहरूको अथवा भनौँ धेरै श्रोताहरूको चाहिँ मन छुन सफल भएको एउटा गीत हो। कुनै एउटा गीत लेख्नको लागि, कविता लेख्नको लागि एउटा माहौल अथवा हाम्रो एउटा चाहिँ दिमागमा त्यो एउटा चाहिँ कुनै भाव आउनुपर्छ। यो गीत लेखिरहँदाखेरि चाहिँ अथवा यो गीत लेख्ने क्रममा चाहिँ यहाँको त्यस्तो के आएको केही घटना छ?
अब त्यो घटनाभन्दा पनि यो गीत भनेको मेरो जिन्दगीकै एउटा महत्त्वपूर्ण गीत पनि मैले मानेको छु। किनभने सङ्गीतमा म एउटा हारिसकेको मान्छे, सङ्गीतमा केही गर्न सकिँदैन, के अरे म्युजिक लगानी रिटर्न छैन भनेर चिन्तित थिएँ। पछि गएर यो गीत मैले धेरै पहिला आजभन्दा 4-5 वर्ष अगाडि लेखिरहेको थिएँ, जसमा अभय महत भाइ र मेलिना राईले गाउनुभयो, गीतले सफलता पनि पायो। त्यही गीतले गर्दाखेरि नेपाली साङ्गीतिक आकाशमा मलाई फेरि फर्कायो।
ओके, यो गीत यहाँले लेख्नुभयो र यो गीत मेलिना राईले नै गाउनुपर्छ भन्ने कुरा चाहिँ यहाँले कसरी सोच्नुभयो अथवा यो गीत चाहिँ मेलिना राईले नै गाउनु चाहिँ किन लगाउनु भयो?
मेलिना राई त्यतिखेर वास्तवमा अहिले मेलिना राई चलिरहेको छ, त्यतिखेर मेलिना राई भइसकेको थिएन। मेलिना राई पनि अब जस नयाँ नयाँ नै हुनुहुन्थ्यो त्यो बेलामा। जतिखेर अब अभय महतले होइन दाजु अब एउटा मेलिना राईसँग म गाउँछु भनेपछि उसकै अनुरोधमा चाहिँ मेलिना राईलाई गाउन लाग्यो।
ओके, तपाईँ गीत लेख्नुहुन्छ, साथमा गाउनु पनि हुन्छ। जस्तै यो गीत पनि एकदमै चर्चामा आएको, सबैको मनमुटुमा बस्न सफल भएको गीत अघि नै यहाँले मैले भनिसकेको छु र सबै हाम्रो दर्शकहरूलाई पनि यो कुरा थाहा छ। र तपाईँकै विचारमा यो गीत लेख्ने अथवा गीतको लेखक, सङ्गीतकार र गायन यी तिन बिचमा कस्तो भिन्नता पाउनुहुन्छ?
सुरुमा चाहिँ म गाउँछु भनेर यो फिल्डमा आएको हो। पछि गएर अब एउटा रचनाकार, एउटा सङ्गीतकारको एउटा आफ्नै डिमान्ड होइन भएको कारणले गर्दाखेरि मैले पनि जबरजस्ती गीत लेख्न थालेँ, सङ्गीत गर्न थालेँ। तर उहाँहरूले दर्शक श्रोताले त्यो मेरो कामलाई रुचाइदिनु भयो।
ओके, रुचाउनु भयो र यसले निरन्तरता यस सबै दर्शकहरूको माया पाइने रहेछ भन्ने कुरा यहाँले जुन सङ्केत पाउनुभयो, त्यसपछि यसै सिलसिलामा यही क्षेत्रमा अहिले आबद्ध हुनुहुन्छ, यसै क्षेत्रमा चाहिँ निरन्तर यहाँ बगिरहनु भएको छ।
हजुर हजुर सर।
ओके, यहाँले विशेष गरेर सङ्गीत क्षेत्रमा त आबद्ध हुनुहुन्छ, योभन्दा योसँगै जोडिएको म्युजिक भिडियोतिर पनि आबद्ध हुनुहुन्छ, के छ सर?
अब म्युजिक भिडियो आबद्ध भन्दा पनि अब मेरो एउटा गीत किराँती हामी झुकेन सिराको एउटा साकेला गीतको भिडियो निर्देशन पनि आफै गर्दैछु र मेरो यो एउटा मेरो नयाँ काम एउटा चुनौती पनि फेरि अर्को चुनौती थपिरहेको छ। मलाई आशा छ मेरो यो भिडियो निर्देशनलाई पनि दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु।
भनेपछि तपाईँ गीतको लेखक मात्र होइन, गायक मात्र होइन, डान्सको डाइरेक्टर पनि गर्नुहुन्छ,
डान्सको डाइरेक्टर भन्दा डान्सको सिकाउने चाहिँ अरू नै हुन्छ। अब मैले चाहिँ अब त्यसको एउटा निर्देशन भिडियोको एउटा हजुर
निर्देशक गर्नुहुन्छ। ओके, यतिखेर हामी फेरि अर्को गीत सुन्छौँ। सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई कुन गीत सुनाउन चाहनुहुन्छ अर्को?
त्यो म तपाईँहरूलाई अब त्यो मेरो साकेला गीत किराँती हामी हुन्छ।
ओके,
किराँती हामी झुकेन शिर कहीँ कतै गए नि, किराँती हामी झुकेन शिर कहीँ कतै गए नि, साकेला सेली सबैजना मिली, साकेला सेली सबैजना मिली, नाचिदेऊ न दुःख पीर भए नि।
Thank you.
तपाईँ सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, यो सङ्गीतको क्षेत्रमा लाग्न अथवा सङ्गीतको क्षेत्रमा यात्रा गर्न कतिको गाह्रो छ सर?
एकदम गाह्रो छ है, विशेष गरी अब हामी जस्तो एउटा गरिब दुखी को कोखबाट जन्मिन लिएको मान्छेलाई चाहिँ एकदम गाह्रो छ। किनभने जताततै पैसाको खेल छ, पैसाको अभावले गर्दा कति कलाहरू पछाडि परि पनि रहेको छ।
ओके, र यो सँगसँगै पैसाको अभावले कतिपय कला गलाहरू चाहिँ बाहिर आउन चाहिँ सकिरहेको छैन भन्ने कुरा यहाँले प्रसङ्ग उठाउनुभयो र अहिले विभिन्न चाहिँ सिङ्गिङ कम्पिटिसनहरू भइरहेको हामी पाउन सक्छौँ र त्यसमा चाहिँ धेरैजसो चाहिँ पैसाको चलखेल हुन्छ अथवा चाहिँ जसले चाहिँ भोटको लागि पैसा पेल्न सक्यो उसैको जित हुन्छ भन्ने कुरा धेरैको गुनासो आइरहेछ। त्यसले गर्दाखेरि अहिले धेरै नव आगन्तुक कलाकारहरू चाहिँ यस्ता कम्पिटिसनहरूलाई चाहिँ अलिकति नराम्रो नजरले हेर्ने पनि गर्नुभएको छ। यसप्रति हजुरको विचार के छ सर?
अब यो प्रतियोगिताको कुरा गर्दाखेरि म आफै पनि एउटा प्रतियोगिताको पीडित हो।
नेपाल टेलिभिजनबाट प्रसारण हुने खोजी प्रतिभाकोमा म पनि सेमी फाइनलसम्म पुगेको। धरानबाट म एक्लै, म विभिन्न धेरैजना अडिसनहरू दिने मान्छेहरू हुनुहुन्छ, त्यसमा म एक्लै धरानबाट सेमी फाइनलसम्म पुगेको थिएँ।
ओके, त्यसको अनुभव पनि अलिकति सुनाउनुहोस् न हाम्रो दर्शकहरूलाई।
त्यसको अनुभव त्यतिखेर अब कसरी गाउनु पर्ने त्यति साह्रो दिमाग पनि थिएन पनि। अहिले यस्तो अब अहिले चाहिँ त्यो जमानामा अलिकति राम्रो गाएको भए चाहिँ अलिक अघि बढ्थ्यो कि भन्ने त्यो फिल चाहिँ अहिले हुन्छ।
अहिले हुन्छ।
हजुर।
ओके, यतिखेर हामी फेरि अर्को गीत यहाँको सुन्छौँ।
मलाई हेरी किन हो यसरी लजाको, अनि बानी थाहा छैन लाग्यो नि मजाको। फक्रिएको फुल रहेछौ हेर्छन् साराले, बस्ला है माया हाम्रो ख्याल ठट्टा पाराले।
यो सङ्गीतको क्षेत्रमा अथवा साङ्गीतिक यात्रामा चाहिँ नव आगन्तुक कलाकार भाइ बहिनीहरूलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ, उहाँले के भन्न चाहनुहुन्छ?
अब नव प्रवेशी गीतमा जो हुनुहुन्छ कतिलाई त मैले अब हुन त म अघि नै तपाईँलाई मैले भनिसकेको छु, अब मान्छे कति अब चाहना भएर पनि कति गीत रेकर्ड गर्न सकेको छैन, उहाँहरू जस्तोलाई अलिकति केही राहत सस्तै एउटा थोरै पारिश्रमिक लिएर पनि काम गरिरहेको छु। कसरी हुन्छ उहाँहरूलाई होइन एउटा बाटो देखाउने मैले काम गरिरहेको छु।
ओके, र सङ्गीतको क्षेत्रमा कुराकानी गरिरहँदाखेरि धेरैको गुनासो आउँछ, अलिकति राज्यबाट साङ्गीतिक क्षेत्रमा पनि अलिकति चाहिँ नजर नलागेको अवस्था छ, अलिकति राज्यको तर्फबाट पनि अथवा सरकारले पनि सङ्गीत क्षेत्रमा अलिकति नजर लगाउनु पर्छ भन्ने कुरा धेरैको गुनासो आइरहेछ। हजुरको यसप्रति धारणा के छ सर?
हो, यो कुरा अब सत्य पनि हो, किनभने अहिले कस्तो भएर चाहिँ स्वर होइन्जेल मात्रै कलाकार, अब कलाकार राष्ट्रको गहना भनिन्छ, तर त्यो लागु चाहिँ भएको छैन। किनभने अब कलाकार गहना भनिन्छ, अब के अरे दुनियाँ नाना थरी कुरा गरिन्छ, तर भोलि भोलि गएर त्यही कलाकारको बेइज्जत हुने काम गरिरहेको छ। किनभने सरकारले पनि कलाकार एउटा देशको गहना भयो भने कलाकारको निम्ति केही न केही व्यवस्था चाहिँ सोच्नुपर्छ।
जस्तै कि सरकारको पक्षबाट अथवा राज्यको तर्फबाट गीत सङ्गीतमा चाहिँ के भइदिए राम्रो हुन्थ्यो जस्तो यहाँलाई लाग्छ?
अब के भइदियो भन्दा पनि एउटा राम्रो नीति नियम र कानुन चाहिँ सरकारले पनि बनाइदियो भने झन् नेपाली गीत सङ्गीत माथि जाने सम्भावना म देख्छु।
जस्तै कि अहिले यो सङ्गीतको क्षेत्रमा लागेर सङ्गीतको क्षेत्रमा चाहिँ आफ्नो पाइला चालेर हामी आफ्नो जीवन गुजार्न सक्छौँ, हामीले बाँच्न सक्छौँ, यसमा के भविष्य छ जस्तो लाग्छ यहाँलाई? लाग्दैन?
अब सङ्गीतको क्षेत्रमा लागेर जीवन गुजारा गर्न सकिन्छ, तर यहाँनिर धेरै बुद्धि हुनेले स्वर मात्रै भएर पनि यहाँ केही हुनेवाला छैन। तपाईँको बुद्धि पनि हुनु पर्यो, मान्छेले यो अब मान्छे चिन्नु पर्यो, कसरी काम गर्ने, कसरी त्यो वातावरण बनिसकेपछि जिउने आधार चाहिँ पक्कै पनि छ।
हुन्छ, ओके, यतिखेर फेरि यहाँको अर्को गीत सुन्छौँ, त्यसपछि फेरि हामी बाँकी प्रसङ्ग अवश्य जोड्नेछौँ सर।
हुन्छ,
बसीमा गयो माया पो हजुर नभन्नु कसैलाई, जुरेकै छ कि यो ज्यान सोल्टिनी हजुरलाई। हाय धानै नचौला मनै मिले ए सोल्टिनी डाँडै काटौला।
Thank you.
Okay, यहाँले पूर्वेली लोकगीत त्यसै गरी साकेला विभिन्न कल्चरको गीत पनि गाउनु हुँदो रहेछ। खास यहाँलाई मनपर्ने विधा चाहिँ कुन हो सङ्गीतको?
अब म खास गीतमा इन्ट्री भएकै आधुनिक गीतहरूले गर्दा हो, तर मैले अब म अब नेपाली फिल्मी गाना जस्तो पनि, अब आधुनिक गाना पनि, लोकगीत पनि, सबै किसिमको गीत चाहिँ गाउन रुचाउँछु।
ओके, एउटा नेपाली फिल्मको गीत सुनौँ न यहाँको आवाजबाट।
यो म तपाईँहरूलाई करिब मैले 6 कक्षामा गाएको थिएँ होला यो गीत, ज्ञानोदय स्कुल पढ्दाखेरि, त्यही गीत सुनाउँछु।
चौतारीमा बरपिपल ढपक्कै झुलेको, यो केटीको हेर न मन कता भुलेको, सानो साइनो लगाउन लभ लेटर पठाउन, पानी खानु क्या मिठो तिन धारे घट्टाको, भर हुँदैन के गरौँ अल्लाह रे केटाको।
Thank you.
त्यसै गरी हामी एउटा आधुनिक पनि सुन्छौँ सर, मेरो रिक्वेस्टमा यहाँलाई।
माया गर्छु भन्यौ माया गरिदिए, सँगै जिउँछु भन्यौ कसम खाइदिए, के पायौ मलाई ढाँटेर, गयौ तिमी मुटु रेटेर।
Thank you.
Nepali साङ्गीतिक आकाशमा हेर्ने हो भने धेरै कलाकारहरू अग्रज हुनुहुन्छ, तपाईँ विशेष गरेर कोबाट चाहिँ बढी प्रभावित हुनुहुन्छ?
म पहिल्यैदेखि अब राजेश पायल राईको गीत बढी अब गाउने भएकोले धरानमा मलाई कतिले पनि भन्नुहुन्छ अब राजेश पायलको कपी गर्छ के भन्छ भन्नुहुन्छ, तर मलाई चाहिँ अब त्यस्तो लाग्दैन। किनभने अब हामीले राजेश पायलको गीत गायौँ भने त नक्कल त राजेश पायलको जस्तो गर्छौँ नि। अब आनन्द कार्की गायौँ भने आनन्द कार्की जस्तो गर्छौँ, अब यम बराल गायौँ भने यम बराल जस्तो अब त्यसको यम बराल जस्तो निकाल्न खोज्छौँ स्वर, त्यही भएर त्यस्तो पनि हुनसक्छ मेरो विचारमा।
ओके, राजेश पायलको गीत चाहिँ यहाँले धेरै रुचाउनुहुन्थ्यो र गाउनुहुन्थ्यो, अहिले पनि गाउनुहुन्छ?
हजुर हजुर, गाउनुहुन्छ। हजुर,
ओके, एउटा सुनाउन।
बल्ल भेट भो आदङ भे मन खोली हाँसौन, जनौ आफ्नो संस्कृति या लाङ नाचौन। हा हे
thank you.
Okay, thank you so much निकै मिठो गीतको लागि।
हजुर हुन्छ सर।
ओके, यहाँको अब बाँकी योजनाहरू भोलिको दिनमा के छ? यहाँको सङ्गीत क्षेत्रमै लागेर अगाडि बढ्ने या अरू केही योजनाहरू छन् सर?
अरू भनेको अब मैले विशेष गरी अब गीत म लेख्नु पनि राम्रो राम्रो गीत अझै लेख्ने प्रयास गरिरहेको छु, राम्रो राम्रो गीत सङ्गीत गर्ने प्रयास गरिरहेको छु, आफूले पनि गाउने अरूलाई पनि गाउनु लाउने र प्लस एउटा म्युजिक भिडियो अबको दिनमा म्युजिक भिडियोहरू पनि होइन आफै डाइरेक्सन गर्ने सोच बनाइरहेको छु सर।
ओके, अन्तमा जाँदा जाँदै यतिखेर सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अन्त्यमा म के भन्न चाहन्छु भने सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द महानुभावहरूलाई नमस्कार। म विजय अम्बुले राई। तपाईँहरूकै माया साथ र हौसलाले गर्दा आज म काठमाडौँ बाहिर धरानमा बसेर साङ्गीतिक क्षेत्रमा तपस्या गरिरहेको छु। तपाईँहरूको त्यो माया मलाई अवश्य पनि कमी हुने छैन भन्ने मैले आशा लिएको छु र तपाईँहरूको मायाले गर्दा नै म आगामी दिनमा राम्रा राम्रा सृजनाहरू प्रस्तुत गर्नेछु भन्ने मैले आशा लिएको छु।
ओके, हामी अन्तमा जाँदा जाँदै यहाँको एउटा गीत मार्फत बिदा हुन चाहन्छौँ। त्योभन्दा अगाडि चाहिँ विशेष धन्यवाद पनि दिन चाहन्छु यो समयको लागि विजय अम्बुले राईलाई र आशिष राईलाई पनि म क्यामेराबाट साथ दिइरहनु भएको छ, उहाँलाई विशेष विशेष thank you so much भनेर भन्न चाहन्छु। त्यसै गरेर धनशिर चामलिङ राई, भरत राई, सबैजनालाई thank you so much भनेर म भन्दै हामी एउटा विजय अम्बुले राई आजको मेरो विशेष पाहुना उहाँको गीतबाट बिदा हुन चाहन्छौँ।
हुन्छ, तपाईँहरूको अब अन्तिम तपाईँहरूको लागि कोसेली मेरो आफ्नै शब्द सङ्गीतमा रहेको अब आउन लागेको गीत म सुनाउन गइरहेको छु।
दिलैको ढोका खोलिदिए तिमीलाई, जसलाई माया गरे पाइहाले उसैलाई। माया गर्नु भुल हो भने गरे मैले भुल, कहीँ त फुल्या रहेछ मैले रोज्या फुल। तिमी त मैले रोजेको मान्छे हौ।
Thank you.
Okay, thank you so much.
हस् सर।